नमस्कार, हामी कथाकार लक्ष्मण अधिकारीको कथा संग्रह मर्फिनबाट विखण्डन शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। कथा यसरी सुरु हुन्छ। डाक्टर शर्मा राउन्डमा आएको देखेपछि नर्सहरू क्याबिन नम्बर 244 मा पसे, तर बेडमा बिरामी थिएन। नर्सहरू आत्तिए, ल कता गयो होला? मुखामुख गर्दै यताउता खोज्न थाले। लड्यो कि भनेर बेडमुनि हेरे, लबी, बरन्डा, बिरामीलाई कतै भेटिएन। मुटुको चाल अलि गडबड भएर भर्ना गरिएको 66 वर्षीय मनोज सिंह डायबिटिज र माइग्रेनबाट ग्रस्त थिए। उनको स्वास्थ्य सुधार हुँदै आए पनि अब्जर्भेसनका लागि अस्पतालमा राखिएको थियो। डिस्चार्ज नभई नर्सहरूको आँखा छलेर एकाएक ऊ गायब भयो। आफ्नो जिम्माको बिरामी बेडबाट हराउँदा नर्सहरू आत्तिनु स्वाभाविक थियो। एक वर्ष अघि यसै गरी एउटा बिरामी पैसा नतिरी बेपत्ता हुँदा दुईजना नर्स कारबाहीमा परेका थिए। त्यसैले पनि उनीहरू बढी नै त्रसित बने। उनीहरूको सुरक्षा गार्डलाई फोन गर्नै लाग्दा डाक्टर शर्मा ढोकामै आइपुगे। एउटी नर्सले आत्तिँदै भनी, डाक्टर, पेसेन्ट त क्याबिनमा छैन, हामी खोज्दैछौँ। ल, के भनेको? कहाँ गयो त पेसेन्ट? गार्डलाई फोन गरेर अस्पताल परिसर निरीक्षण गर्न लगाए। मनोज सिंह डाक्टर शर्माको पुरानो बिरामी भएकोले उनको बारेमा उनलाई धेरै कुरा थाहा थियो। माइग्रेनले पटक पटक दिने पीडा र एक्लोपनबाट उत्पन्न निराशले मनोज आफ्नै जीवनदेखि विरक्तिएको थियो। डाक्टर साहब, गर्नुपर्ने सबै गरियो, यत्तिका पीडा सहेर अब केका लागि घिटघिट गरिरहनु? एक दिन उसले डाक्टर शर्मालाई दुखेसो पोखेको थियो। उसमा आत्महत्याका प्रारम्भिक सङ्केतहरू देखिन थालेकाले एन्टी डिप्रेसनका हल्का औषधिहरू चलाउन थालिएको थियो। उसले आत्महत्या पो गर्यो कि भनेर डाक्टर शर्मा बढी नै चिन्तित बनेका थिए। अस्पताल परिसरभित्र सबैतिर खोज्न लगाए, तर भेटिएन। डाक्टर शर्माले बिरामी मनोज सिंहकी पत्नी दिव्यालाई तुरन्त बोलाउन हराए। घन्टीमा फोन त गयो, तर रिसिभ भएन। नर्सहरू असिन पसिन हुँदै यताउता दौडिरहेका थिए। अरू बिरामी र कुरुवाहरू भ्याउ पाउन नसकेर के भएछ हँ भन्दै एक अर्कालाई सोधिरहेका थिए। मनोजको घरमा पत्नी दिव्या बाहेक कोही थिएनन्। छोरीले अमेरिकामै एक भारतीयसँग घरजम गरिसकेकी थिए भने छोरो पनि एउटी मलेसियन केटीसँग लिभिङ टुगेदरमा उतै रमाइरहेको थियो। बुढाबुढी मात्र काठमाडौँमा निराशपूर्ण निवृत्त जीवन व्यतीत गरिरहेका थिए। जीवनका ऊर्जाशील समयमा उनीहरूले मेहनत साथ काम गरेर केही कमाए। छोराछोरीमाथिको मजबुत लगानीमा नै उनीहरूले आफ्नो सुरक्षित भविष्य देखेका थिए। यस्तो सोचले गर्दा उनीहरू आफ्ना कैयौँ रहरहरू अधुरै छाडेर सधैँ काममै व्यस्त रहन्थे। तर आज भोगिरहेको पारिवारिक शून्यता र सहारापनको महसुसले उनीहरूलाई जीवनप्रतिको मोह नै भङ्ग गराइरहेको थियो। उमेर छँदा आफ्ना चाहनाहरूलाई व्यवस्था गरेकोमा आज उनीहरूलाई ग्लानीको अनुभूत भइरहेको थियो। 2027 सालतिर सुर्खेतबाट अध्ययनका लागि काठमाडौँ छिरेको मनोज अध्ययनपछि जागिर र वैवाहिक जीवनमा बाँधिएपछि काठमाडौँमै अड्किएको थियो। सुरुमा बा आमाको रेखदेखका लागि बरोबर जन्मघरपछि आफ्नै पारिवारिक गन्जागोलमा फस्यो। बुवा आमालाई काठमाडौँ ल्याएर पनि बस्न मन गरेनन्। केही दिन घुम्ने अनि फर्कने। मनोज काठमाडौँ छोडेर सुर्खेत जान सकेन। वर्षेनी हुने भेटघाट पनि पातलिँदै गयो। यस्तै यस्तैमा आमा बुवाले उतै जीवन त्याग गरे। आफू बुढेसकालको सहारा बन्न नसकेको र बुवा आमा बितेपछि मलामी बन्न मात्र पुग्न सकेको सम्झँदा मनोजलाई बेला बेला गहिरो पीडा हुन्थ्यो। उसका बा हृदयघातका कारण उपचारै नपाई बितेका थिए। आमा चाहिँ निकै दिन ओछ्यानमा परेकी थिइन्। जान खोज्दा खोज्दै मनोजले तारतम्य मिलाउन सकेन। अन्तिम समयमा आमाले मनोजलाई बोलाऊ, मनोज खोइ भनिरहेको खबर पाएपछि ऊ रातारात दौडियो, तर आमालाई भेट्न सकेन। सास छँदै भेट्न नसकेकोमा ऊ ज्यादै भावविह्वल भएर रोएको थियो। आज फेरि उसको जीवनमा तिनै कटु यथार्थ दोहोरिएको गरेको कल्पनाले मात्र पनि ऊ आहत हुन्थ्यो। जस्तो गर्यो त्यस्तै भोग्नुपर्छ भन्ने बुढेसका भनाइ सत्य रहेछ भनी पत्नीसँग पछुतावपूर्ण भाव व्यक्त गर्थ्यो।
आफ्नो कमाइबाट उसले काठमाडौँमा सानो घर बाहेक केही जोडेन। छोराछोरीको शिक्षामै जोड दियो। बुढेसकालमा छोराछोरीको साथ पाइयोस् भनेर सकेसम्म उनीहरूलाई बाहिर नपठाउने सोच बनाएको थियो। तर त्यस बेलाको सहरी समाजमा जसले बढेका छोराछोरी विदेश पढ्न पठाउँदैनन् ऊ त निकम्बा नै हो जस्तो सोच राख्न थालिएको थियो। सबैका छोराछोरी +2 नसक्दै विदेश जाने तयारीमा जुटेपछि उसका मात्र किन चुप बस्थे? राम्रो शिक्षा लिएर फर्कने आशमा उसले पनि घर धितो राखेर पठाए। विदेश गएको 7-8 वर्षसम्म त छोराछोरीले पढाइमै सङ्घर्ष गरे। त्यसपछि त आउलान् भनेर मनोज ढुक्क थियो। जहिले फोन आउँदा पनि पढाइ कहिले सकिन्छ भन्दै सोध्ने गरेको थियो, तर उनीहरूको जवाफ मनोजले सोचे जस्तो हुँदैन थियो। दुःख गरेर पढियो, केही वर्ष कमाएर फर्कन्छौँ भनेर आश देखाउँथे। कमाउन थालेपछि उनीहरू क्रमशः व्यवहारमा अल्झन थाले। बिहाबारी पनि उतै भयो, आउने त कुरै भएन। नोकरीबाट अवकाश पाएपछि एकपटक मनोज दम्पति छोराछोरीलाई भेट्न आफै गए। ठूला ठूला सहरहरू घुमफिर गर्न पाउँदा सुरुमा उनीहरूलाई रमाइलै भयो, तर सधैँ यसरी चल्ने कुरो भएन। छोराछोरीले गरिरहेको दुःख र सङ्घर्षबीच आफूहरू दिनभर सुतेर बस्नुपर्ने स्थिति उनीहरूलाई उचित लागेन। घरमा फर्निचरदेखि घर गाडी सबैजसो किस्तामा लिएका छन्। यो सब तिर्दा तिर्दै उनीहरूको जीवन त्यतै व्यतीत हुने जस्तो देखियो। उसले आफ्ना छोराछोरीलाई नयाँ परिवेशका आधुनिक कमैया जस्ता अनुभूत गर्यो। 2 महिना नबित्दै उनीहरू थप निराशा बोकेर फर्किए। शरीरले साथ दिउन्जेल त मनोज दम्पतिको जीवन ठिकठाकै चल्यो, तर शरीर गल्दै गएपछि भने उनीहरूको बेसहारा महसुस हुन थाल्यो। दिव्यालाई दमको रोग त छँदै थियो, डिमेन्सिया पनि बढेकाले एकातिर हिँड्यो अर्कोतिर पुग्ने, एकछिन अघि भनेको कुरा याद नै नहुने जस्ता बिर्सने समस्याहरू देखिन थालेको थियो। बेला बेला दम बढेर हिरिक हिरिक पार्ने हुँदा घरमै अक्सिजनको सिलिन्डर राखिएको थियो। कहिलेकाहीँ अस्पतालै कुदाउनु पर्दा भने मनोजलाई निकै आपत पर्थ्यो। अरू कोही नभएकाले बुढा बिरामी हुँदा बुढीले र बुढी बिरामी हुँदा बुढाले रेखदेख गर्नुपर्ने स्थिति भयो। दिउँसो बिरामीलाई भेट्न फाटफुट परिचितहरू आउने भए पनि अस्पतालमा कुरुवा नै बस्ने गरी पालो दिने कोही थिएन। त्यसैले आज पनि दिव्या रातभर अस्पतालमा बुढासँग बसेर बिहानै घरबाटै खाना लिएर आउँछु भन्दै गएकी थिइन्। 2 घन्टा जति पछि उनी आइन्, तर बुढा अस्पतालबाट हराएको सुनेर आफै अर्धचेत भइन्। उनलाई नै सलाइन दिएर बेडमा सुताउनु पर्यो। दम बढेर सासै फेर्न नसकेपछि अक्सिजन पनि चढाइयो। बिरामी बेपत्ता छन्, कुरुवालाई नै भर्ना गर्नु परेको छ, अब के गर्ने? डाक्टर शर्मा चिन्तित थिए। दिउँसोतिर मनोजलाई भेट्न एकजना पुराना साथी आए, तर त्यो बेडमा दिव्या सुतिरहेको देखेर छक्क परे। घटना विवरण सुनेपछि उनी पनि आत्तिइन्। सोधखोज गर्दा पनि मनोजलाई नभेटेपछि अमेरिका बस्ने छोराछोरीलाई खबर गरिदिए। यो खबरले छोराछोरी आत्तिए, तर तत्काल नेपाल आइहाल्ने अवस्था थिएन। दिदीले भाइलाई, भाइले दिदीलाई त जा, मेरो तुरुन्त मिल्दैन भन्नुपर्ने स्थिति भयो। भन्ने बित्तिकै बिदा नमिल्ने समस्या त छँदै थियो। हवाई टिकट पाउन पनि उत्तिकै मुस्किल। दिदीभाइ छटपटिए। काठमाडौँका साथीहरूलाई सहयोगका लागि आग्रह गरे, तर सोचे जस्तो कहाँ हुन्छ र। साँझपख दिव्याले होस सम्हालिन्। आफै बेडमा सुतिरहेको देखेर छक्क परिन्। उनले पतिका बारेमा आफै सोधिन्, तर जवाफ कसैसँग थिएन। मूल ढोकाको गार्डलाई बोलाएर सोद्धा दिव्यासँगै हात समातेर एकजना बुढा मान्छे बाहिर गएको खुलासा गर्यो। सीसी क्यामेराका फुटेजहरू हेर्दा वास्तवमा मनोज दम्पति एक अर्कालाई सहारा दिँदै बिस्तारै भर्याङबाट झरेर अस्पताल बाहिर गएको देखियो। तर मनोज अस्पतालभित्र फर्केर आएको भने फुटेजमा देखिएन। तैपनि उनकी पत्नी दिव्या खाना लिएर स्वाभाविक रूपमा अस्पतालभित्र आइन् र सरासर क्याबिन नम्बर 244तिर लागिन्। सँगै घर गएको भए पनि दिव्या किन अस्पताल आइन् त? सबैलाई कौतूहल लाग्ने कुरो थियो। डाक्टर शर्माले सबैलाई बाहिर पठाए। दिव्यालाई सुप खान दिए। उनले बिस्तारै दिव्यासँग सोधपुछ गर्न थाले। दिव्याले भनिन्, हामी सँगै बाहिर गएका थियौँ, उहाँ फर्कनु भएन र? म ट्याक्सी चढ्न सक्दिनँ, बिर्सेर अन्तै पुग्छु भनेर ट्याक्सी चढाउन उहाँ पनि सँगै बाहिर जानुभयो। ट्याक्सी चढाएपछि ड्राइभरलाई अराएर फर्काउनु भएको थियो। यहाँ नआए कहाँ जानुभयो त? उनले उल्टै जिज्ञासा राखिन्। डाक्टर शर्माले फेरि एकपटक ट्याक्सी स्ट्यान्ड वरिपरि हेर्न नर्स गार्डहरूलाई पठाए, तर मनोजलाई कतै देखिएन। घटना झन् रहस्यमय बन्दै गएको थियो। प्रहरीसँग सहयोग माग्दा पनि मिडियामा खबर पुग्ने, अस्पतालको धजी उड्ने, चुप लाग्दा पनि आफै फस्दै गइएको छ। डाक्टर शर्मा निकै अप्ठ्यारोमा परे। 2 दिनसम्म मनोजको कुनै पत्तो लागेन। बुवा गायब, आमा अस्पतालमा लडेकी छन्, रेखदेख गर्ने कोही छैन। विदेशमा रहेका छोराछोरीको धैर्य टुट्दै गयो। यस्तो बेला पनि नगए कहिले जाने? काम छोडेरै भए पनि फर्कनु पर्ने भयो। जसो तसो टिकट मिलाएर छोरा नेपालतिर उड्यो, तर छोरीका लागि भने टिकट मिलिरहेको थिएन। तेस्रो दिन साँझतिर छोरो नेपाल आइपुग्यो। ऊ सिधै अस्पताल गयो। आमा बेडबाट त उठिसकेकी थिइन्, तर बुवाको पत्तो थिएन। उसले एकछिनपछि आमालाई अँगालो मारेर सान्त्वना दियो अनि आफै बहकिएर रुन थाले। ऊ थप घटना विवरण बुझ्ने प्रयास गर्दै थियो। त्यसबेला तपाईँ दिव्या बोल्नुभएको हो भन्दै एउटा अस्पतालबाट फोन आयो। तपाईँको श्रीमान मनोज सिंह हाम्रो अस्पतालमा घाइते अवस्थामा हुनुहुन्छ, तुरुन्त आउनुहोस् भनेर खबर गरे। फोनबाट आएको खबरले सबैलाई खुसी तुल्यायो। डाक्टर शर्मा भने सोचमग्न बने। आफ्नो अस्पतालमा भर्ना भएको बिरामी अर्को अस्पतालमा कसरी पुग्यो? उनले एम्बुलेन्ससहित मनोजको छोरालाई त्यो अस्पतालतिर लिएर दौडिए। मनोज अस्पतालमा अलिअलि बोल्न सक्ने अवस्थामा थिए। अनुहार टाउकोमा चोट लागेको मलमपट्टि गरिएको थियो। एकाएक छोराले देखेर मनोज हर्षित भयो। बुवा छोरा एक अर्कालाई हेरेर आँखैको भावना साटासाट गरे। छोराले अस्पतालमा भएको खर्च चुक्ता गरेर बुवालाई लिएर हिँड्यो। आफू अर्को अस्पतालमा कसरी पुगे भन्ने कुरामा मनोज आफै चकित थिए। पछि सम्झँदै जाँदा त्यस दिनका दृश्यहरू किताबको पाना जस्तै पल्टिन थाले। अस्पतालबाट दिव्याको हात समाउँदै मनोज सडकसम्म आयो र दिव्यालाई ट्याक्सीमा पठायो। त्यहाँ उभिँदा उभिँदै उसलाई रिङ्गाटा लागेर ढलौला जस्तो भइसकेको थियो, तर ऊ बिस्तारै थेगिँदै थेगिँदै फर्कँदै थियो। ढलको छेउमा पुगेपछि घुप्टो परेर लड्यो। अपरिचित दुई केटाले उसलाई ट्याक्सीमा चढाए। त्यसपछि के भयो उसलाई कुनै याद छैन। उनीहरूले ट्याक्सीमा राखेर मनोजलाई अर्को अस्पतालतिर लगे। बाटोमा जाँदा जाँदै उनीहरूले मनोजको मोबाइल, घडी, औँठी, पर्स सबै निकाल्न भ्याए। त्यसपछि नजिकैको एउटा अस्पतालको इमर्जेन्सीमा लगे। साधारण विवरण लेखाएर उनीहरू औषधि किन्न पूर्जासहित बाहिर आए। त्यसपछि उनीहरू त्यहाँबाट टाप कसेका थिए। यति महँगो शुल्क तिरेर अस्पतालको क्याबिनमा भर्ना भएको आफ्नो बुवालाई व्यवहारिक अवस्थामा अस्पतालले उद्धार गर्नु परेकोमा निकै दुखित भयो। अस्पतालको व्यवस्थाको कारण आफ्नो बुवाको हालत यस्तो भएको निष्कर्ष निकाल्दै ऊ निकै आक्रोशित बन्यो। त्यसपछि ऊ एकोहोरो बम्किन थाल्यो। अस्पतालले अझै लापरवाही गरेको छ, गैर जिम्मेवार बनेको छ, म मुद्दा हाल्छु। उसले डाक्टरहरूलाई पनि जथाभावी आरोप लगाउँदै हुर्मत लिने प्रयास गर्यो। यो देखेर डाक्टर शर्मालाई असह्य भयो। उनले औँला ठड्याउँदै भने, बाबु, तिम्रा बुवा आमा दुवै बिरामी हुनुहुन्छ, तर रेखदेख गर्ने एकजना मानिस पनि साथमा छैन। जिम्मेवार नबनेको अस्पताल हो कि छोराछोरी? डाक्टरको अनपेक्षित प्रतिवादले ऊ झस्कियो। उसलाई के भनौँ, र बुवा नै बिरामी, आमालाई ट्याक्सीमा चढाउन बाहिर जानुभएको रहेछ। यही बेला सायद उहाँ लड्नुभयो र कसैले उता लगिदियो। बिरामी आमा बुवा तिमीहरूको आसमा यहाँ एक्लै बसिरहेको थाहा थिएन र? के आमा बुवाप्रति छोराछोरीको कुनै कर्तव्य हुन्न? डाक्टर शर्माका पेचिला प्रश्नहरूले ऊ निरीह देखियो। उसका ओठ थरथर काँपिरहेका थिए, शब्द खुलिरहेका थिएनन्। आत्मग्लानीले उसको छाती भारी हुँदै गएको थियो। उसले आफूलाई बेलगाम चाहनासँगै बहँदै कर्तव्यच्युत भइरहेको पायो। रोगले जीर्ण अवस्थामा पुगेका बुवा आमालाई साथ दिन समेत समय नमिल्ने मेरो जीवनशैलीले मलाई सुरक्षित भविष्य दिन सक्ला र? उसले आफूलाई प्रश्न गर्यो। छोराछोरीको उन्नतिमा आफ्नो भविष्य देख्ने बुवा आमालाई पछुतो गर्ने स्थितिमा पुर्याएकोमा उसले आफूलाई धिक्कार्यो।
बुवा आमाले गरेको दुःख र निस्वार्थ मायाका अनगिन्ती श्रृङ्खलाहरूको स्मरणमा बहकिँदै ऊ आफ्नो सोच र शैलीप्रति क्रुद्ध बन्यो। खल्तीमा रहेका हवाई टिकट र पासपोर्ट च्यातेर त्यहीँ फ्लस गरिदिउँ जस्तो समेत भयो। तर उसले तत्काल केही गरेन, केही बोलेन। एकोहोरो बुवा आमातिर हेरेर अश्रुधारा बगाइरह्यो।